प्रकाश सपुत। र प्रकाशजीलाई नायिकाजीलाई साथमै लिएर आउनका लागि म आग्रह गर्छु स्वस्तिमा खड्का, नम्बर 1 एक्ट्रेस स्वस्तिमा खड्का। अबका लागि भुवन दाई सरले पनि भयो।
हुन्छ नि, मैले एज एन एक्टर चाहिँ सरेन्डर गर्न सक्ने मान्छे हो, किनकि मैले अगाडि पनि काम गरिसकेको थिएँ। अब एकैचोटि फिल्ममा हामीले एसोसिएट भएको भए चाहिँ ल कस्तो हो के हो भन्ने हुन्थ्यो होला, बट।
म खासमा आज एकदमै धेरै नर्भस पनि भइरहेको छु। एट the same time होइन, आज चाहिँ आत्मविश्वास बढाउनुपर्छ भन्ने लागेको छ।
एउटा व्यक्ति भएर प्रकाश निस्किन्छ भन्ने मैले विश्वास लिएको छु।
भेटिसक्नु भएको छ। बलिउड क्षेत्रमा उहाँले प्रयास गर्नुभएको थियो बलिउडमै फिल्म बनाउने भनेर, तर हामीले नामको कथा भनेका हौँ, यसपालि बसन्तको कथा आउन बाँकी छ।
अगाडि आउने नाम चाहे चलचित्र निर्माणका हिसाबमा ब्यानर वाइज होस् या त कलाकारिताको हिसाबमा अभिनयका आधारमा होस्, भुवन केसी जहाँ उभिनुहुन्छ त्यहाँ नेपाली चलचित्र पुग्छ। एकचोटि जोरदार ताली सदाबहार नायक भुवन केसीज्यूका लागि। र खोज्दै जाँदाखेरि झन्डै 60 वर्षको इतिहास हुन लाग्यो नेपाली चलचित्रको। भुवन केसी नेपाली चलचित्रको पहिलो लभर बोय। रङ्ग संयोजनमा राजेन्द्र मोक्तान, भिएफएक्समा दिनेश विष्ट। यो टिम चिनाउने हिसाबमा म यहाँ गएँ। र पार्श्वध्वनि तथा सङ्गीत संयोजनमा योगेश काजी विश्वकर्मा। योगेशजी कता हुनुहुन्छ? चलचित्रका लेखक, चलचित्रका सङ्गीतकार, चलचित्रका नायक प्रकाश सपुत। र प्रकाशजीलाई नायिकाजीलाई साथमै लिएर आउनका लागि म आग्रह गर्छु स्वस्तिमा खड्का, नम्बर 1 एक्ट्रेस स्वस्तिमा खड्का। अबका लागि भुवन दाई सरले पनि भयो।
कामहरू जुन लामो समयदेखि गर्दै आइरहेको छ र त्यसलाई अत्यधिक रूपमा श्रोता दर्शकले रुचाइरहनु भएको पनि छ। त्यही अपार स्नेह मायाका कारणले आजदेखि ठुलो पर्दामा हामीले नयाँ पाइला चाल्ने एउटा दुस्साहस गरेका छौँ। यो ठुलो पर्दामा पनि हाम्रा दर्शक श्रोताहरूको अत्यधिक माया, विश्वास, स्नेह प्राप्त हुने हाम्रो विश्वास छ। र गलबन्दी प्रोडक्सन हामी सपना देख्नेहरूको त हुँदै हो, सपना देख्न चाहनेहरूको लागि पनि गलबन्दी प्रोडक्सन एउटा आधार स्तम्भको रूपमा हामीले खडा गर्ने हेतुका खातिर अहिले एउटा चलचित्रबाट निर्माणबाट हामीले यो नयाँ पाइला, नयाँ अध्यायको सुरुवात गरेका छौँ।
उतातिर त्यसलाई पारिदिँदा हुन्छ। हजुर, गलबन्दी प्रोडक्सनको पहिलो निर्माण प्रस्तुति, प्रकाश सपुतको पहिलो निर्देशन चलचित्र बसन्त।
सर्वप्रथम आजको मेरो प्यारो भाइ 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको मन मस्तिष्कमा बस्न सफल गायक र उहाँको म्युजिक भिडियो 5-7 मिनटको म्युजिक भिडियोमै उहाँले 2.5 घन्टाको सिनेमाभन्दा बढीको म्यासेज एउटै 5-7 मिनटको म्युजिक भिडियोमा बताएर हरेक उत्कृष्ट म्युजिक भिडियो हेरेर नै प्रकाश सपुत भाइको ट्यालेन्ट सबैलाई थाहा भइसकेको छ र he is one of the my favourite actor हुनुहुन्छ मेरो भाइ। र यसरी आज उहाँले निर्देशन गर्न लाग्नुभएको चलचित्र जुन भर्खरै यसको टाइटल सार्वजनिक गरियो बसन्त, यसको नाम पनि असाध्यै स्विट मिठो नाम राख्नुभएको छ। र यो जिम्मेवारी मलाई विश्वास लागेको छ। हामीले भर्खर अहिले 5 मिनटको एउटा सानो यसलाई टिजर या ट्रेलर जस्तो सानो एउटा हेऱ्यौँ, त्यो हेर्दा पनि थाहा हुन्छ कि यो सिनेमा कस्तो सिनेमा बन्न गइरहेछ भनेर। मलाई विश्वास छ यो सिनेमाले प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन छुनेछ भन्ने मैले विश्वास लिएको छु। र जसरी आफ्नो गीत र म्युजिक भिडियोमा उहाँले सशक्त अभिनयको साथसाथै निर्देशन गर्नुभएको छ, गायन गर्नुभएको छ भने यो पहिलो सायद मलाई पहिलोचोटि लाग्छ प्रकाशको डाइरेक्सनमा यो फिल्म बनिँदैछ। मलाई 100% विश्वास छ कि प्रकाशले बनाएको यो चलचित्रले सारा 3 करोड नेपालीको मन अवश्य जित्नेछ। र आगामी दिनमा मैले चाहिँ प्रकाशकोमा एउटा यस्तो फ्युचर देखेको छु कि आगामी दिनमा नेपाली सिनेमा इन्डस्ट्रीलाई नै हाँक्ने एउटा व्यक्ति भएर प्रकाश निस्किन्छ भन्ने मैले विश्वास लिएको छु। र साथै यसमा इन्क्लुडेड भएका सबै कला।
आउँछ जुन कार्यक्रम पनि। Thank you दाईलाई। भुवन दाई र रिता दिदीलाई धन्यवाद भन्न पाइएन, उहाँहरूको समय किन होल्ड गरिराखौँ जस्तो लाग्यो, हामी एकैछिन बात मारौँ तपाईँहरूसँग भनेर। दाई र दिदीलाई, चलचित्र बोर्डलाई र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु। र मेरो पर्सनल थुप्रै यहाँ शुभेच्छुक, शुभचिन्तकहरू, अभिभावकहरू, फ्यामिली मेम्बर आउनु भएको छ, उहाँहरू सबैजनालाई सम्बोधन गर्न चाहन्छु। पृथ्वी दाई, विराज दाई लगायत सबैजनालाई। गलबन्दी प्रोडक्सन हामीले सुरुवात गरेका थियौँ, छौँ गलबन्दी प्रोडक्सन र गलबन्दी फाउन्डेसन, जसको सम्पूर्ण जिम्मा हाम्रो दिलश्री दाइले लिनुभएको छ। दाई मेरो के भन्ने, ऊ त मेरो लागि सबै थोक हो, साथी हो, कामको मेरो मेरुदण्डै हो भन्न मिल्छ। सुनिल thank you लगायत सम्पूर्ण टिमलाई सम्झिँदै र मेरो दुई साइडमा मोहन सर हुनुहुन्छ जो मुम्बईमा व्यवसाय गर्नुहुन्छ र उहाँको व्यवसायको प्रकृति अनुसार उहाँ हस्पिटालिटी व्यवसाय गर्नुहुन्छ भनेको उहाँको आफ्नो रेस्टुरेन्ट व्यवसाय छ र उहाँले चाहिँ बलिउडका थुप्रै कलाकारहरूलाई भेटिसक्नु भएको छ। बलिउड क्षेत्रमा उहाँले प्रयास गर्नुभएको थियो बलिउडमै फिल्म बनाउने भनेर, तर मैले उहाँलाई कन्भिन्स गरेर पहिला नेपालबाट सुरुवात गरौँ न, फेरि त्यता जाउँला नि भनेको छु। अर्को फिल्म चाहिँ हामी इन्डियातिर गएर बनाउँछौँ जस्तो लाग्छ। मोहन सरलाई धन्यवाद यो विश्वासको लागि। अनुरोध दाईले मलाई चाहिँ दोहोरीमा भेट्नुभएको, म दोहोरीमा काम गर्दा, र त्यतिखेरै चाहिँ दाईले मलाई पहिलोपटक मेरो त्यहाँको पर्फर्मेन्स देखेर, मेरो एल्बम पनि थिएन, गीत पनि थिएन, केही पनि थिएन, तिमी जतिको मान्छेले बाहिरको मान्छेलाई इन्टरटेन गर्नुपर्छ भनेर मलाई अस्ट्रेलिया इन्भाइट गर्नुभएको थियो। उहाँको आफ्नो पर्सनल इन्भिटेसनमा, खर्चमा म एज अ पर्फर्मर त्यहाँ गएको थिएँ, तर मेरो केही पनि थिएन, मैले अरूको गीतहरू गाएर इन्टरटेन गरेको थिएँ। मेरो पहिलो एब्रोड यात्रा थियो अस्ट्रेलिया, त्यसको लागि पनि दाइलाई धन्यवाद भन्न पाएको थिएन। यसपालि त फिल्ममै एसोसिएट भएर काम गर्ने मौका मिल्यो, thank you so much. Nancy Sherchan एकदमै यङ इन्टरप्रेनर हुनुहुन्छ, पढिरहनु पनि भएको छ, व्यवसायमा पनि हुन्छ। Thank you Nancy विश्वास गरेकोमा। र तपाईँहरूलाई धन्यवाद। म खासमा आज एकदमै धेरै नर्भस पनि भइरहेको छु, एट the same time होइन, आज चाहिँ आत्मविश्वास बढाउनुपर्छ भन्ने लागेको छ। र स्वस्तिमाजीलाई धेरै धेरै धन्यवाद छ। यो हाम्रो नयाँ team as a maker, as a director, नयाँ टिमसँग आबद्ध हुनुभएकोमा नेपालको अत्यन्तै सफल, लोकप्रिय र एउटा उम्दा अभिनेत्री स्वस्तिमाजीलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। विश्वास गर्नुभयो, यो टिमसँग जोडिनु भयो, एउटा पावरफुल क्यारेक्टर, एउटा क्रान्तिकारी क्यारेक्टर उहाँले चलचित्रमा निभाउँदै हुनुहुन्छ। हमेसा यस्तो पात्रहरू हुँदैनन्। म सानैबाट यस्तो पात्रहरू भइदियो हुन्थ्यो, हाम्रो समाजमा शान्तिहरू भइदियो हुन्थ्यो भन्ने सोच्दै हुन्थ्यो, तर भइदिएनन्। अलिअलि अलिअलि कोही कोही देखिन्थ्यो, तर तिनीहरूमा सोच त थियो तर आँट थिएन। त्यो विद्रोह गर्ने अथवा त्यो किसिमको आँट भएन। तर हामीले यसपालि बसन्तमा चाहिँ शान्तिमा त्यो आँट भरिदिएका छौँ। प्रेमलाई प्रस्फुटन गर्न सक्ने, विचारलाई व्यक्त गर्न सक्ने आँट बसन्तमा हामीले हालिदिएका छौँ र त्यो सशक्त पात्र स्वस्तिमाजीले निभाउनु भएको छ। धन्यवाद यहाँलाई। कमल दाई जानुभयो? कमल दाई? कमल दाईलाई यो चेयर यहाँ राखिदिनु न। कमल दाईलाई म धन्यवाद दिन चाहन्छु। मैले मेरो हजुरबा देखेँ कमल दाईमा, असाध्यै राम्रो उहाँले पर्फर्म गर्नुभएको छ यो हाम्रो भिडियोमा। चलचित्रमा उहाँहरूको अर्कै भूमिका पनि हुनसक्छ। यो स्पेसली हामीले भिडियोको लागि बनाएको हो, टाइटलको लागि। यो टाइटल आफैमा कथा छ, त्यही भएर मैले यसलाई छुट्टै कथा भन्नुपर्छ जस्तो लागेर मैले उहाँहरूसँग काम गर्ने मौका पाएँ। Thank you कमल दाई, अनुप सर, प्रकाश घिमिरे सर, सबैलाई धन्यवाद दिन चाहन्छु। एकदमै रातारात सम्पादनमा काम गर्ने हाम्रो प्रवीण सर, प्रवीण भट्ट सर, यहाँलाई धन्यवाद दिन चाहन्छु। साउन्डमा काम गर्ने योगेश काजी शाह दाईलाई पनि धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो बनाउनु भएको छ। तपाईँले युट्युबमा हेर्नुभयो भने अझै मजा आउँछ जस्तो लाग्यो मलाई। 5.1मा काम गर्नुहुने डिजिएलएक्स दाई, भिएफएक्समा काम गर्नुहुने दिनेशजी, राजेन्द्र दाई कलरमा, thank you so much. रातारात बसेर यहाँले मोक्तान सरले गरिदिनु भयो। लगायत टिममा मैले निर्मलजी को को हुनुहुन्छ सबैलाई मैले सम्झिन चाहेँ। यही हो, यो सुरुवात हो। हामीले नामको कथा भनेका हौँ, यसपालि वसन्तको कथा आउन बाँकी छ। मलाई लाग्छ म जुन पृष्ठभूमिबाट आएँ त्यही पृष्ठभूमिका हरेक सर्जकले, अस्ति मैले उपेन्द्र सुब्बा दाईको एउटा अन्तर्वार्ता पढेको थिएँ, त्यहाँ भने उहाँले के भन्नुभएको थियो भने पहिला कुनै पनि कविले, सर्जकले, लेखकले पहिला आफ्नो कुरा लेख्छ भनिन्छ। मैले मेरो टिमसँग स्वस्तिमाजीलाई भन्दा अरू टिमलाई पनि भन्दा योभन्दा अझै कमर्सियल मुभी पनि बनाउन सकिन्छ भन्ने विषयमा पनि छलफल भएको थियो। तर पहिला चाहिँ आफ्नो कथा भनी सिधै हालौँ अनि फेरि कथाहरू खोजौँला जस्तो लाग्यो। त्यसरी वसन्त चाहिँ आधा उधी आफ्नै कथा हो भन्दा पनि हुन्छ। हामीले यस्तै जीवन बाँच्यौँ, यस्तै जीवन भोग्यौँ र त्यही जीवनको चित्रण वसन्तमा गरिएको छ। त्यसलाई अलिकति फिल्माङ्कन गरिएको छ। मैले भनिहालेँ शान्तिलाई आँट थपे जस्तै त्यहाँ थुप्रै पात्रहरूलाई यस्तो भइदियो हुन्थ्यो भन्ने टाइपको कामना गरिएको छ र केही वास्तविक घटना परिघटनाहरूलाई बुनिएको छ। फिल्म त्यस्तो धेरै उतार चढाव छैन, फुल फुल गाँसेर माला बने जस्तै हाम्रा दुःख सुख गाँसेर गीतहरू गाँसेर वसन्त बनेको छ। आशा छ जसरी वसन्त आउँदाखेरि ऋतुमा एक खालको परिवर्तन आउँछ, नेपाली चलचित्रमा हाम्रो जीवनमा केही न केही फरक अनुभव हुनेछ। तपाईँहरू अमूल्य समयको लागि दिनेश सिटौ लगायत सब्जी लगायत तपाईँहरू सबैजनालाई धन्यवाद। Thank you so much. Thank you.
नमस्ते यहाँ उपस्थित सबैजनामा। अब आज त I don't have much to say, अब भर्खरै टाइटल रिलिज भएको छ। फिल्म सुटिङ सकिसकेपछि नै हुन्छ होला धेरै कुरा भन्नको लागि। अहिले चाहिँ अब thank you भन्ने बाहेक खासै धेरै कुरा छैन, त्यही भएर प्रकाशजीलाई चाहिँ thank you very much भन्न चाहन्छु for having me on board. र जहिले पनि अडियन्सको पर्सपेक्टिभबाट त धेरै भन्नै पर्दैन, उहाँले आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ। बट एज एन एक्टर पनि he is someone जसलाई चाहिँ म ब्लाइन्डली ट्रस्ट गर्न सक्छु या जसलाई चाहिँ म एकदमै हुन्छ नि मैले एज एन एक्टर चाहिँ सरेन्डर गर्न सक्ने मान्छे हो, किनकि मैले अगाडि पनि काम गरिसकेको थिएँ। अब एकैचोटि फिल्ममा हामीले एसोसिएट भएको भए चाहिँ ल कस्तो हो के हो भन्ने हुन्थ्यो होला। बट अब सिन्स मैले काम गरिसके भएर पनि एज अ मेकर कस्तो हुनुहुन्छ, एज अ डिरेक्टर कस्तो हुनुहुन्छ, सिन्स उहाँ आफै डिरेक्टर भएको भएर प्रोजेक्टको कस्तो हुनुहुन्छ भन्ने हिसाबले म आफैले एज एन एक्टर आनन्दले काम गर्न सक्छु यो लेभलको, या मलाई चाहिँ एज अ क्यारेक्टर यसरी पोर्ट्रे गर्नुहुन्छ। स्पेसली उहाँले जहिले पनि काम गर्दाखेरि चाहिँ जुनै पनि सब्जेक्टको जुनै पनि कन्टेन्ट भए पनि फिमेललाई एउटा पर्दामा उतारिसकेपछि या फिमेल क्यारेक्टरलाई भनौँ न स्पेसली देखाइसक्दाखेरि चाहिँ कुन सशक्त भूमिकामा या हुन्छ यसलाई चाहिँ आउने जाने मात्रै होइन कि यसलाई चाहिँ स्ट्रङली पोर्ट्रे गर्नुपर्छ एउटा फिमेल क्यारेक्टर भइसकेपछि, या हुन्छ नि जस्तै तपाईँले अहिले हेर्दाखेरि पनि 5 मिनटको भिडियोमा चाहिँ केही न केही छनक त पाउनुहुन्छ होला। तर उहाँको एज अ मेकर जहिले पनि मैले एकदमै एज एन एक्टर मलाई मनपर्ने पार्ट भनेको चाहिँ फिमेललाई स्क्रिनमा ल्याउने मात्रै होइन कि त्यसलाई स्ट्रङली पोर्ट्रे गर्नुपर्छ भन्ने एउटा जुन उहाँको तरिका छ त्यो पनि मलाई एकदम मनपर्छ। त्यही भएर I'm very happy to be a part of his project. र एउटा एक्टरलाई चाहिँ फिल्म चल्ने नचल्ने अभियसली त्यसले धेरै नै फरक पार्छ, भोलि फिल्म कमर्सियली सक्सेसफुल होला नहोला भन्ने कुरा। बट त्योभन्दा अर्को अझ इम्पोर्टेन्ट पार्ट हो चाहिँ अहिले मैले 8-9 वर्ष काम गर्दै आइसकेपछि चाहिँ के पनि फिल गरेको छु भन्दाखेरि एउटा फिल्म गरिसकेपछि मेबी 10-15 इयर्सपछि त्यो फिल्मको कतिको कुरा हुन्छ त होइन, त्यो भयो भने चाहिँ I think त्यसलाई अझ धेरै सक्सेस मानिन्छ जस्तो लाग्छ। सो I think यो फिल्म चाहिँ, यो मुभी चाहिँ रिलिज भइसकेको धेरै वर्षपछि पनि कुरा हुने प्रोजेक्ट बन्छ होला र त्यसको लागि चाहिँ अल the best भन्न चाहन्छु हाम्रो टिमलाई र हाम्रो प्रड्युसर्सहरूलाई पनि thank you so much for trusting. अब हाम्रो एकजना फिमेल प्रड्युसर पनि हुनुहुँदो रहेछ, सो त्यसको लागि पनि thank you so much भन्न चाहन्छु यसरी ट्रस्ट गर्नुभयो प्रोजेक्टमा। And thank you very much for coming everyone, thank you very much.
अब क्युएनए गरौँ, तपाईँहरूको केही जिज्ञासा छ भने राखौँ। थोरै कमल बोलौँ अनि त्यसपछि।
धन्यवाद। पहिलो कुरा त प्रकाशजी आफैमा पनि एउटा नाम नै उज्यालो हो, त्यो भएर उहाँका हरेक कामहरू कलात्मक छन् र उज्याला छन्, सबैले सम्मान गर्नुभएको छ र यो काम पनि त्यत्तिकै सम्मानित हुन्छ भन्ने म विश्वास लिएको छु र मलाई सम्झिनु भएको छ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज खास अर्को फिल्म हेर्दै थिएँ, फिल्म हेर्दा हेर्दै पनि बिचबिचमा चाहिँ आएर यहाँ यो कार्यक्रममा जोडिएको छु। भ्याउँदिनँ भन्दा भन्दै पनि ठ्याक्क ठ्याक्क टाइममा आइपुगेँ, उहाँले सम्झिँदाखेरि आइपुगेँ। त्यो भएर मलाई लाग्छ यो सम्झना मनबाट थियो, त्यो भएर सम्झेर आइपुगेँ, ठ्याक्कै समयमा आइपुगेँ। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहेँ। पक्कै पनि बसन्तले एउटा नयाँ केही चिज दिँदैछ, यो कामको लागि उहाँलाई एकदमै मुरी मुरी बधाई छ र सँगसँगै जोडिन पाएको छु, त्यसको लागि पनि फेरि धन्यवाद दिँदै यहाँको यो उपस्थितिका लागि यहाँहरू सबैजनाप्रति सम्मान व्यक्त गर्दै यति कुरा भन्न चाहेँ। Thank you. अनि सँगसँगै प्रोड्युसर साहबहरू हुनुहुन्छ, उहाँहरूले विश्वास गरिदिनु भएको छ, यो विश्वास अझ उचाइमा पुगोस्। एकदमै धेरै धेरै धन्यवाद। हस्,
कारहरू पनि त्यतिकै हुनहार मलाई लाग्यो। र मेरो बहिनी स्वस्तिमाको त यहाँ कुरै नगरौँ, she is also one of the my favourite मेरो एउटा एक्ट्रेस हो मेरो बहिनी स्वस्तिमा। किनभने स्वस्तिमा मेरो बहिनी मात्र भनेर होइन कि उसको हरेक अभिनय, हरेक सिनेमाको जुन प्रकारको अभिनय दियो भने पनि गर्न सक्ने, सहज रूपमा गर्न सक्ने एउटा भर्सेटाइल एक्ट्रेसको रूपमा म स्वस्तिमालाई लिन्छु। र मलाई विश्वास छ कि यो सिनेमामा प्रकाश र सपुतको जोडी एउटा ऐतिहासिक डेफिनेटली साबित हुन्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो यो विश्वासलाई मेरो भाइ प्रकाशले एकदमै ध्यान दिएर, किनभने एज ए फर्स्ट निर्देशन गर्न लागेको हुनाले मेरो भाइलाई चुनौतीहरू धेरै छन्, बाधाहरू धेरै छन्, तर कठिन चुनौतीलाई सङ्घर्ष गर्दै यसमा सफल श्रेणीमा उत्रिनुहुन्छ भन्ने विश्वास लिएको छु। र साथसाथै मेरो भाइहरू अर्को दुईजना यता छेउमा बसेको देख्दैछु म, जो निर्माता हुनुहुन्छ, जो एकपल्ट यहाँहरूको नाम हेर्नुपर्ने भयो, मोहनजी र अनुरोधजी र बहिनी नयनजी, तिनजनाले यसमा प्रड्युस गर्नुभएको रहेछ। र तपाईँहरूलाई म हृदयबाट शुभकामना दिन चाहन्छु, किनभने उहाँहरू चाहिँ विदेशमा बसेर आफ्नो व्यवसाय गर्दा गर्दै पनि नेपाली चलचित्रलाई माया गर्दै नेपालमा चलचित्रमा नेपाली चलचित्र, किनभने नेपाली चलचित्रमा उहाँले इन्भेस्टमेन्ट गर्नु पनि खासै जरुरी थिएन, तर पनि नेपाली चलचित्रलाई माया गर्दै, नेपाली कलाकर्मीलाई माया गर्दै, नेपाली कलाकर्मीलाई विश्वास गर्दै नेपाली चलचित्र फिल्डमा आउनुभएको छ। उहाँहरूको आगामी दिन सफलताले कदम चुमोस् र नेपाली चलचित्रमा यसै गरी आगामी दिनहरूमा पनि नेपाली चलचित्रमा तपाईँहरूको योगदान रहिरहोस्। र यति भन्दै यो चलचित्रको लागि हामी अत्याधिक चाँडैभन्दा चाँडै हेर्नलाई एकदम आतुर छौँ। All the best and good luck.
Thank you so much दाइ।